सम्माननीय अध्यक्ष महोदय, बाढीपहिरोका कारण पछिल्लो घटना जारको रोल्पा र बाजुरासहित देशभर करिब 67 जना ज्यान गुमाएका छन् भने अन्य थुप्रै घटना भएका छन्। त्यस्तै साउन 31 गतेको अविरल वर्षाका कारण रुकुम मुसिकोट नगरपालिका 5 सेरी गाउँमा पहिरो जाँदा बनिता मल्ल, हरिवार सुनार र हेमबार पाण्डेको घर उच्च जोखिममा परी सुरक्षित स्थानमा सारिएको छ भने अन्य 10 घर जोखिममा रहेका छन्। भदौ 2 गते रातिको अविरल वर्षाका कारण मुसिकोट नगरपालिका 14 बागखोर गएको बजार बागखोरमा गएको पहिरोका कारण कृप खड्का, लालबहादुर खड्का र युवराज खड्काको घर क्षति भई आफन्तकोमा आश्रय लिइरहेका छन् भने उक्त बस्ती नै पहिरोको उक्त के अरे उच्च जोखिममा रहेको छ। सम्माननीय अध्यक्ष महोदय, उक्त जोखिमयुक्त बस्तीहरूमा यथाशीघ्र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट विशेष टोली पठाई क्षतिको मूल्याङ्कन, प्रभावित राहत तथा पुनर्स्थापना व्यवस्था मिलाउन सम्मानीय अध्यक्ष मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य घनश्याम रिजाल।
सम्माननीय अध्यक्ष महोदय, जातकै आधारमा डेराबाट निकालिएकी दिपा नेपाली र उनी जस्तै विभेदको शिकार भएका रूपा सुनार, करुणा विश्वकर्मा लगायत कैयौँ दलित युवा विद्यार्थीहरूले छुट्टा छुट्टै जाति विभेदको मुद्दामा अदालतबाट समेत न्याय नपाएपछि दिपा नेपाली कोठा खाली छ सरकार भन्दै लामो समयदेखि सत्याग्रहमा हुनुहुन्छ। यो एकजना दिपा नेपालीको सत्याग्रह मात्र होइन, देशका दूर दराजबाट अवसर र अध्ययनका लागि सहर पस्ने लाखौँ दलित युवाहरूको आत्मसम्मान, अधिकार र न्याय प्राप्तिको लागि गरिएको प्रतिनिधिमूलक लडाइँ हो। म यस आन्दोलनप्रति पूर्ण ऐक्यबद्धता जनाउँदछु। अध्यक्ष महोदय, विभेद विरुद्ध न्याय र माफीको बाचा गरेर सत्तामा पुगेको रासपा सरकारले दिपा नेपालीसँग संवादको आवश्यकता समेत नठान्नु सिङ्गो दलित समुदायप्रतिको अर्को अपमान, विभेद र उपेक्षा हो। यसले सिङ्गो दलित समुदायको राज्यमाथिको भरोसा टुटाउँदा मात्रै छैन, विद्रोहको बिउ रोपिरहेको छ। त्यसैले आन्दोलनरत दिपा नेपालीसँग तत्काल वार्ता गरी समस्या समाधान गर्न सरकारलाई रुलिङ गरियोस् भन्ने सम्माननीय अध्यक्षज्यू समक्ष जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य पदमबहादुर परियार।
सम्माननीय अध्यक्ष महोदय, असार 25 गते आत्मदाह, राज्यको संलग्नता र व्यवस्थामा आत्मदाह गरेका गणेश नेपालीको असार 26 गते निधन भयो। सरकारसँग 9 बुँदे सम्झौता गरेका गणेशका परिवारले सम्झौता अनुसारको दाह संस्कार गरे, तर सरकारले 8वटा बुँदा अहिलेसम्म पनि कार्यान्वयन गरेको छैन। त्यो सम्झौता अनुसार गठन गरिएको स्वतन्त्र छानबिन आयोगले उल्टै गणेश नेपालीलाई नै दोषी देखाउने गरिकन छानबिनको अपुष्ट प्रतिवेदन आएको भन्ने कुरा जानकारीमा आएको छ। म सरकारलाई सम्माननीय अध्यक्ष महोदय मार्फत सचेत गराउन चाहन्छु, मृतकको काँधमा नै दोषी करार गर्ने यो सरकारको मनसाय कस्तो हो? सम्माननीय अध्यक्ष महोदय, म सम्माननीय अध्यक्ष महोदय मार्फत गृह मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु, गणेश नेपालीलाई शहीद घोषणा गरियोस् र सम्झौता कार्यान्वयन गरियोस्।
मान्य सदस्य पूजा चौधरी।
सम्माननीय अध्यक्षज्यू, जितपुर सिमरा 1 निवासी 3 वर्षीय बालिका गरिमा चौधरीमाथि भएको बलात्कार, हत्या र उनको दुवै आँखा निकालिएको, जिब्रो काटिएको घटनाले हामी सबैलाई स्तब्ध र भावुक बनाइदिएको छ। यो घटनाले आज सबैको मन रोइरहेको छ। यो एउटा बालिका र परिवारको कुरा मात्र होइन, दिनहुँ जस्तो छोरी भएकै कारणले कति हाम्रा छोरीहरू यस्ता मानवरूपी राक्षसको शिकार भइरहने र अकालमै मृत्युवरण गर्नुपर्ने। अझ गरिमा चौधरी जस्तो 3 वर्षकी अबोध बालिकामाथि जघन्य अपराध गर्ने भनिएका अन्दाजी 16-17 वर्षका सुमन थापा र 24 वर्षीय भनिएका प्रोग्रेस चौधरी यदि दोषी हुन् भने यस्ता मानवरूपी राक्षसहरूलाई म सम्माननीय अध्यक्षज्यू मार्फत कडाभन्दा कडा सजायको माग गर्दछु। सुशासनको नाममा बालबालिकाहरू कति सुरक्षित छन् भन्ने प्रश्नले पनि हाम्रो मनमा प्रश्न उब्जाएको छ। निर्मला पन्तदेखि अहिले 3 वर्षीय बालिका गरिमा चौधरी र भोलि अरू कुनै छोरी। त्यसैले म सम्माननीय अध्यक्षज्यू मार्फत प्रधानमन्त्री र गृहमन्त्रीलाई
मान्य सदस्य मनरूपा शर्मा।
सम्माननीय अध्यक्ष महोदय, पर्वत जिल्ला जलदला गाउँपालिका वार्ड नम्बर 5 का दुवै कार्पेन्टर काम गर्ने गएका नारायण सार्की गत महिनाको साउनको 30 गते मृत्यु भएको र अहिलेसम्म पनि hospital department of health of Dhabi दुबईमा मृतकको लास रहेको छ। नेपाल सरकारले छिटोभन्दा छिटो लासलाई नेपाल ल्याइयोस् र उहाँ सम्बन्धित सरकारसँग र सम्बन्धित मन्त्रालयसँग माग राख्दछु, मृतकको परिवारलाई राहत दियोस्। धन्यवाद।
मान्य सदस्य रुक्मिणी कोइराला।
सम्माननीय अध्यक्षज्यू, जनताले हरेक वर्ष नयाँ बजेट सुन्छन्, नयाँ योजना सुन्छन्, तर प्रश्न एउटै छ, आज जनताको जीवनमा परिवर्तन आयो कि आएन? किसानले आफ्नो उत्पादनको मूल्य पाएनन् भने योजना सफल कसरी बन्ने? युवाले रोजगारी पाएनन् भने विकास भयो कसरी भन्ने? महिलाले सुरक्षित महसुस गरेन भने समृद्धि आयो कसरी भन्ने? त्यसैले सरकारलाई यो स्पष्ट आग्रह गर्दछु कि कागजमा मात्र योजना होइन, जनताको घरमा परिणाम चाहिन्छ। अब प्रचारबाजीले मात्र देश बन्दैन, प्रचारबाजी छोडेर जनताको आधारभूत आवश्यकताको सोच अपनाउनु पर्ने देखिन्छ। 82 भदौ 22 सम्म भएका र भइसकेका विकासका निर्माण काम लगायत अन्य कामहरूलाई सुरक्षित गर्दै प्राप्त उपलब्धिको रक्षा गर्दै थप उपलब्धिको लागि सरकार अघि बढ्दा राम्रो हुन्छ। जनताको प्रत्येक प्रत्येक रुपियाँको हिसाब दिउँ।
मान्य सदस्य रेणु चन्द।
सम्माननीय अध्यक्ष महोदय, बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 1 की 3 वर्षीय गरिमा चौधरीको बलात्कारपछि हत्या गरिएको छ। दोषीलाई कडाभन्दा कडा कारवाही होस् भनेर म सरकारसँग माग गर्न चाहन्छु र सरकारलाई प्रश्न छ, बच्ची हराएको सूचना गराउँदा गराउँदै पनि प्रहरीले बेलैमा किन एक्सन लिएन? गृहमन्त्री कहिले मत फिर्ता लैजानुस् भन्नुहुन्छ र त्यसलाई जोक गरेको भन्नुहुन्छ, कहिले आफू गृहमन्त्री हो कि होइन भनेर पिएसओलाई सोधेर कन्फर्म गर्नुहुन्छ। मन्त्रीहरू मस्खरी गर्नमा व्यस्त, जोक क्र्याक गर्नमा व्यस्त, प्रहरी पनि आफू प्रहरी हुँ कि नै भनेर कन्फ्युजनमा, अनि नागरिकको जिन्दगी धरापमा। सरकारको कार्यशैली र कार्य सम्पादन एक भद्दा मजाक त बनि नै सकेको छ, तर सरकार जनताको जीवन is not a joke. 3 वर्षको बच्चीको आँखा झिकेर जिब्रो काटेर मार्दाखेरि it's not a joke. तसर्थ गृहमन्त्री र मन्त्रालयलाई म भन्न चाहन्छु, दोषीलाई कडाभन्दा कडा कारवाही होस्। धन्यवाद।
मान्य सदस्य विष्णु कुमारी सापकोटा।
सम्माननीय अध्यक्षज्यू, आज सरकार कहाँ छ? श्रावण 27 गतेका राति रोल्पाको थबाङ कोटलाबारमा गएको पहिरोले 10 घर परिवार विस्थापित भएका छन् भने 14 जनाको मृत्यु भइसकेको छ। बाटो, सञ्चार, विद्युत सबै अवरुद्ध छन्। सरकारले राहत घोषणा गरेको झन्डै 10 दिन बितिसक्दा पनि त्यहाँका नागरिकले कुनै प्रकारको राहत पाएका छैनन्। के राहत घोषणा गर्नु मात्र सरकारको कर्तव्य हो? होइन भने एउटा मन्त्रीलाई रुगा लाग्दा लिन जाने हेलिकप्टर नागरिकको राहत पुर्याउन किन सक्दैन? के यो राहत पनि पुराना दल र 35 वर्षले नै गरिदिनु पर्ने हो कि? सरकारले नागरिकका घाँस, बाँस, कपास र संवैधानिक नैसर्गिक अधिकारको हनन गर्न पाइँदैन। सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सिमरामा 3 वर्षे अबोध बालिकामाथि बलात्कारपछि भएको हत्याको घोर भर्त्सना गर्दछु। यस्तै जापानिज इन्सेफ्लाइटिसले मान्छे मरिरहेका छन्, सरकारको तयारी के छ? यो म सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य विष्णुदेवी पुडासैनी।
सम्माननीय अध्यक्ष महोदय, अत्यन्तै दुःखद घटना बारा जिल्ला सिमरा जितपुरमा 3 वर्षीय बालिका बलात्कारपछि हत्या भएको घटनाले सारा नेपालीलाई दुखित बनाएको छ। यस्तो प्रकारका घटना दिन प्रतिदिन बढ्दै गएका छन्। यस अवस्थामा यस्ता अपराधीलाई जेल सजायले मात्र नहुने अवस्था भइसकेकोले कडाभन्दा कडा सजाय दिनका लागि कानुन बनाउन म सामान्य सदन मार्फत सरकार र जनता, समाज र सरकारप्रति ध्यान आकर्षण गर्छु। धन्यवाद।
मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा।
सम्मान्य अध्यक्ष महोदय, आफू सरकारमा नहुँदा स्वकीय सचिवालयलाई कटौती गर्ने हाम्रो सरकारले अहिले दर्जनौँ स्वकीय सचिव राखेर, स्वकीय सचिवालय राखेर, सल्लाहकार राखेर राज्यको दोहन गरिरहेको छ र साधन र स्रोतको दुरुपयोग गरिरहेको छ। साथै दर्जनौँ स्वकीय सचिवालय रहँदाखेरि दर्जनौँ खालका प्रवृत्तिहरू पनि एकीकृत भएका छन् र सरकारलाई र मन्त्रीलाई बदनाम गराउने कार्यहरू पनि भइरहेका छन्। त्यसो हुँदाखेरि ती दर्जनौँ रहेका स्वकीय सचिवालय, स्वकीय सचिवहरू, सल्लाहकारहरू कटौती गरेर मन्त्रीलाई एकजना मात्रै स्वकीय सचिव रहने व्यवस्था गरियोस्। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू।